सिक्किम राज्यका केही प्राइभेट युनिभर्सिटीहरूको वैधतालाई लिएर विपक्षी सिटिजन एक्सन पार्टी सिक्किमले उठाएको गम्भीर प्रश्नहरूको केही दिन पश्चात नै राज्य सरकारले सोरेङ जिल्ला अन्तर्गत श्रीबदामा रहेको सिक्किम इन्टरनेसनल युनिभर्सिटीलाई विघटन गर्ने प्रस्ताव अघि सारेको जानकारी छ। 2021मा सिक्किम विधानसभाबाट पारित the Sikkim International University Act 2021 को आधारमा स्थापना भएको सो युनिभर्सिटीको सञ्चालनलाई लिएर गम्भीर प्रश्नहरू उठे पश्चात राज्य सरकारले सो कदम उठाएको देखिएको छ। सोमबार शिक्षा विभागका ओएसडीबाट जारी बयान अनुसार यद्यपि सो युनिभर्सिटी कानूनी प्रक्रियाबाट 2021मा गठन गरिए तापनि अहिलेसम्म सो युनिभर्सिटीले सिक्किम राज्यभित्र न कुनै क्याम्पसको पूर्वाधार बनाएको, न कुनै फ्याकल्टीको भर्ती गरेको वा कुनै एडमिसन सम्बन्धी प्रक्रिया नै अघि बढाएको भेटाइएको बताइएको छ। अझ भौतिक अस्तित्व नै नभएको सो युनिभर्सिटीले आफ्नो वेबसाइटमा झुटो र भ्रामक जानकारीहरू लगाएको पाइएको छ। तर यी सबै हुँदाहुँदै पनि Sikkim International University serial number 429 को साथ युनिभर्सिटी ग्रान्ट्स कमिसन अन्तर्गत मान्यता प्राप्त युनिभर्सिटीको रूपमा सूचीकृत भइरहेकोले चिन्ता अझ बढाएको छ भने सिक्किम राज्य बाहिर फर्जी डिग्रीहरूको बेचबिखानमा संलग्न भएको हुन सक्ने आशंका गरिएको छ। युजीसी मान्यता पाएकोले युनिभर्सिटीका प्रमोटर्सहरूले सो युनिभर्सिटीको नाममा अन्य विद्यार्थीहरूलाई ठग्ने सम्भावना बढेको र सिक्किमभित्र मात्र सञ्चालन गर्न पाउने अनुमति पाएकोले सो युनिभर्सिटीले राज्य बाहिर डिग्री प्रदान गरे धोखाधडी र गैर कानूनी हुने शिक्षा विभागका ओएसडीको प्रेस बयानमा उल्लेख गरिएको छ। शिक्षा विभागको तर्फबाट सो युनिभर्सिटीका प्रमोटर्सहरूसँग सम्पर्क हुन नसकेको बताउँदै राज्य सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिएको उनले बताएका छन्। पाइएको यी सबै अनियमितता मध्यनजर राज्य सरकारले युनिभर्सिटीका प्रमोटर्सहरूलाई शिक्षा विभागसँग सम्पर्क साध्न एक पब्लिक नोटिस जारी गर्ने बताइएको छ भने सम्पर्क नगरे अन्य कानूनी प्रक्रियाहरू अघि बढाइने बताइएको छ। 2021 पश्चात यतिका वर्षसम्म पनि सिक्किम इन्टरनेसनल युनिभर्सिटी सञ्चालनमा नआएकोले राज्य सरकारले युनिभर्सिटी विघटनको प्रक्रिया अघि बढाउने निर्णय गरेको बताइएको छ भने यस विषयमा युजीसी र अन्य सम्बन्धित निकायहरूसँग कोअर्डिनेट गरिने पनि बताइएको छ। सोसँगै विद्यार्थी र उनका अभिभावकहरूलाई पनि सिक्किम इन्टरनेसनल युनिभर्सिटीसँग सिक्किमभित्र वा बाहिर कहीँ पनि संलग्न नहुन र भर्ना प्रक्रिया अघि नबढाउन आह्वान गरिएको छ भने युनिभर्सिटी सम्बन्धी संदिग्ध क्रियाकलापहरू देखिए शिक्षा विभागका अधिकारीहरूलाई सम्पर्क गर्न अनुरोध गरिएको छ। यो वाक्यले वर्तमान सरकारको हर निर्वाचन क्षेत्रमा एक युनिभर्सिटीको स्थापना गर्ने नीतिमा नकारात्मक असर परेको धेरैले बताइरहेको छ भने विगतका केही वर्षहरूमा सिक्किम विधानसभाबाट पारित अन्य युनिभर्सिटी बिलहरू पनि प्रश्नको घेरामा पर्ने अनुमान गर्न सकिन्छ।